हिजो मैले थाहा पाएको पवन गोल्यानदेखि लिएर पशुपति मुरारकादेखि लिएर सबैजना केपी ओलीलाई भेट्न गएर दुर्गा प्रसाईलाई कसरी समाउने हो
फर्स्ट क्याबिनेट
मा इन्फर्मल पनि कुरा गरेका थियो। अब दुर्गा प्रसाईलाई हप्ता दिनभित्रमा हामीले उठाउनुपर्छ भन्ने कुराहरू यहाँ आयो,
तपाईँलाई इन्फर्मेसन आइरहेछ।
आइरहेछ। तपाईँले यो कुरा गम्भीर छ। मारवाडीलाई बलियो बनाएर अनि मारवाडीको आदेशमा दुर्गा प्रसाईलाई थुन्छ भने 24 दिन त छुने होला, 25 दिनको दिन के हुन्छ? म त जान्छु पवन गोल्यानका घरमा, म सिधै ल त ल मलाई पक्रेर थुन्नु त
ए सिधै जानुहुन्छ? यिनीहरूले किन त्यस्तो सल्लाह दिइरहेछन् केपी ओलीलाई
मर्नलाई। अपराधी सालाहरू। यिनीहरूको सबैभन्दा ठुलो काम चाहिँ उपलब्धि के हुन्छ भने अस्ति रवि लामिछानेजी गृहमन्त्री हुँदा मेरो हतियार समाउने काम भयो, अब केपी ओलीको पालामा मलाई समाउने काम हुन्छ। उपलब्धि भनेको के भनेको, के को आरोप भनेको तस्करको सरकार हो।
तपाईँले त गम्भीर आरोप लगाउनु भयो नि त ओली।
म यो सरकारलाई मान्दिनँ।
तपाईँले अफवाह फिजाइरहनु भएको छ अरे, मान्छे भड्काइरहनु भएको छ अरे।
के अफवाह फिजाएँ? त्यो त फिजाउँछु त, मेरो क्यापासिटी थियो, मैले फिजाएँ। मसँग महाकाली बेचेको फाइल छ, खुमलटारमा पऱ्यो।
यसै गरी प्रचण्डजीलाई भन्नुभयो त।
महाकसम यही हो भनेको कसले भनेको त्यो चाहिँ?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अहिलेको यो भुइँ मान्छेको आवाज बोल्ने नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईसँग हामी विशेष कुराकानी गर्दैछौँ। अहिले पछिल्लो समयमा जसरी अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भइसकेको छ, एकातिर केपी ओली नेतृत्वको सरकार गठन भएको छ, अर्कोतर्फ दुर्गा प्रसाईले 2081 सालको घोषणापत्र 26 पेजको सार्वजनिक गर्नुभएको छ। त दर्शकवृन्द, म धेरै लामो भूमिका बाँध्दिनँ, म अन्तरङ्ग कुराकानी गर्छु। अहिलेको समसामयिक विषयमा दुर्गा प्रसाईको धारणा यहाँहरू समक्ष राख्ने कोसिस गर्नेछु। दुर्गाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? एकातिर ओली नेतृत्वको सरकार बन्दैछ, अर्कोतर्फ तपाईँ पत्रकार सम्मेलन गरेर 26 पेजको घोषणापत्र सार्वजनिक गर्दै हुनुहुन्छ। सरकारले गर्नुपर्ने काम तपाईँ गर्न थाल्नुभयो, के गरिरहनु भएको तपाईँले?
होइन, यो त यस्तो भयो, तपाईँले के बुझ्नुहोस् भने 34 वर्षसम्म यिनीहरूले हामीलाई ठगे। 2046 सालमा हामी नै हो नि प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र चाहियो भनेर कुद्ने। बहुदलीय प्रजातन्त्रले पुगेन भनेर गणतन्त्र ल्याउँ भनेर लागि, गणतन्त्र पनि ल्याइयो। तर आज के हालत भयो? यो वातावरण त घोषणापत्र जारी गर्ने वातावरण, बालेनहरूलाई रविहरूलाई जन्माउने वातावरण कसले गरेको? यिनीहरूले गरेको होइन। नभए तपाईँको 46 साल 50 सालभन्दा उता त काङ्ग्रेस र एमाले त थियो नि पार्टी, दुईवटा पार्टी सिस्टम थियो नि त। किन यिनीहरूले गर्न सकेन?
अनि तपाईँले त ओलीजीलाई काउन्टर दिए जस्तो देखियो नि त। पोहोर साल तपाईँले यसरी घोषणापत्र सार्वजनिक गर्नुभएको थिएन, तर यतातिर ट्याक्क ओलीजीको नेतृत्वमा सरकार गठन भयो, तपाईँको घोषणापत्र सार्वजनिक भयो, ओलीजीलाई तपाईँले काउन्टर दिनुभयो,
यो देशमा दुईवटा सरकार छ अहिले। एउटा सरकार तस्करहरूको सरकार छ, गोलियान ग्रुप, तुलसीलाल अग्रवाल, मोतीलाल दुगट, रामेश्वर थापाहरू, जो देशका जग्गा खाने, ललिता निवास खाने, बाल मन्दिर खाने, सुन खाने, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउने, मान्छे नै खाने है, एउटा सरकार त्यो छ, तस्करहरूको सरकार हो यो, माफियाहरूको सरकार। एउटा सरकार नागरिकको छ, बाल यहाँ छ, दुर्गा प्रसाईले चलाएको छ, कमान्डमा छ।
तपाईँको कमान्डमा छ,
किनभने बिहानदेखि नागरिकको भिड हेर्नुहुन्छ नि मेरो घरमा, अहिले पनि छन् नि, दुई अढाई लर्को छ।
अहिले पनि त्यत्तिकै भिड छ, लर्को छ।
तपाईँले के बुझ्नुहोस् भने यो वातावरण कसले क्रिएट गरेको? मैले हो? होइन नि, यो वातावरण त उनीहरूले गरेको हो नि त। यो जुन भिड थियो नि केपी ओलीकोमा हुनुपर्थ्यो, यो भिड बालुवाटारमा हुनुपर्थ्यो, यो भिड बालकोटमा हुनुपर्थ्यो, यो भिड खुमलटारमा हुनुपर्थ्यो, यो भिड रवि लामिछानेको अफिसमा हुनुपर्थ्यो, यो भिड बुढा नीलकण्ठ आर्जु देउपाका घरमा, शेरबहादुर देउपाका घरमा हुनुपर्थ्यो। किन आज दुर्गा प्रसाईको घरमा भयो? कसले दियो त यो मौका? यो मौका कसले दियो? हामीले भोट पनि दियौँ, लडाइँ पनि गऱ्यौँ, शहीद पनि भए हाम्रा दाजुभाइ दिदीबहिनी, सबै भोट नोट सबै दिएर, उमेर दिएर उनीहरूलाई देश चलाऊ भन्दाखेरि देश नचलाउन नसक्ने, अनि नेपाली उद्योगी व्यवसायी भाला रोपेर मार्ने, अनि त्यहाँबाट सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिने, अनि उत्पीडन वर्गको कुरा गर्ने, तिनीहरूको पनि भोट लिने, अनि मोतीलाल डुग्गर पवन गोल्यानसँग पार्टनर गर्ने, अनि यिनीहरू सबैजना अप्ठ्यारामा पऱ्यो भनेपछि सरकार बदल्ने, अनि यो माफियाको सरकार हो कि होइन?
ए ओली नेतृत्वको सरकार माफियाको सरकार हो?
अनि माफियाको सरकार त अनि यो मैले बोलेको कुरा हो, सदनमा प्रचण्डले बोलेको कुरा होइन, प्रधानमन्त्रीले सदनमा रवि लामिछानेले गृहमन्त्रीले बोलेको कुरा होइन। जाँदा जाँदै के भने त, के को आरोप भनेको सत्य कुरा यही हो त, युनिभर्सल ट्रुथ नै यही हो।
तपाईँले त गम्भीर आरोप लगाउनु भयो नि त ओली। युनिभर्सल ट्रुथ हो यो।
त्यो हो, सत्य हो।
ओली नेतृत्वको सरकार माफियाको सरकार।
माफियाको सरकार हो, तस्करको सरकार हो। म यो सरकारलाई मान्दिनँ।
जस्तो दुर्गाजी तपाईँलाई भेट्न तपाईँले भन्नुभयो बालुवाटार जानुपर्ने, खुमलटार जानुपर्ने, बुढानीलकण्ठ जानुपर्ने, पब्लिक भेट्न मलाई लर्को छ, यो कसले? मैले त गरे होइन, यिनीहरूले राम्रोसँग काम गरेको भए यो भिड म कहाँ किन आउँथ्यो, मैले त भुइँ मान्छेको आवाज बोलेँ त्यही भएर आयो भन्नुभयो।
आउँदैन थियो,
तर अहिले जुन तपाईँको अभियान छ नि, यो अभियान र अहिले जुन भुइँ मान्छे तपाईँहरूसँग भेट्न आउँदैछ नि, तपाईँलाई भेट्न, यो त अब रोकिने पनि खतरा छ नि, कतिको सजग हुनुहुन्छ तपाईँ?
किन कसरी रोकिन्छ?
दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भन्ने व्यक्ति आज प्रधानमन्त्री हुनुभएको छ, तपाईँलाई राम्रोसँग थाहा छ। ओलीजी तपाईँको पक्षमा हुनुहुन्न, उहाँ तपाईँको विपक्षमा हुनुहुन्छ, प्रचण्डजी मात्रै मौन हुनुहुन्थ्यो। दुर्गाजी,
यस्तो यस्तो तपाईँले पक्रिने नपक्रिने भनेको कुरो ठुलो कुरो होइन। म देश र नागरिकको लागि नि म त्याग गरेर हिँडेको मान्छे हो। मलाई कतिखेर पक्रिन्छन् कतिखेर के गर्छन् त्योसँग मलाई मतलब छैन। म केपी ओलीहरू जस्तो मान्छे मारेर पक्राउ खाने मान्छे होइन, म भाग्ने मान्छे होइन, भूमिगत भन्दिनँ। म हिजो जनयुद्ध लड्दा पनि म भागेको मान्छे होइन। म आर्मीले पक्रेर लिएर 6 महिना सैनिक हिरासत थुनेको गणतन्त्र ल्याउँदा, गणतन्त्रमा बोल्नको लागि गणतन्त्र ल्याएको हो नि त। बोल्न पाइन्छ, आफूलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ, हामीले भन्ने नेतालाई नै हो भन्न पाइन्छ भनेर ल्याएको हो नि त। किनभने मुखमा पट्टी लगाएर चाहिँ नि हाम्रो के अरे उसको नाम डाक्टर मुकुल होइन, डाक्टर मुकुलले त हिजो अस्ति टेप लगाएको त हाम्रो एकजना झाँक्री हुनुहुँदैन, झाँक्री रामकुमारी झाँक्रीले बोल्न पाइन्छ भनेर भने होइन, बोल्नको लागि ल्याएको हो गणतन्त्र।
डाक्टर मुकुल टेप लगाएको, झाँक्री, रामकुमारी झाँक्री,
ए अहिले अनि मलाई पक्रिने कारण चाहिँ के त?
तपाईँले अफवाह फिजाइरहनु भएको छ अरे, मान्छे भड्काइरहनु भएको छ अरे।
के अफवाह फिजायो? त्यो त फिजाउँछु त, मेरो क्यापासिटी थियो मैले फिजाएँ, त्यसमा अब भनेर हुन्छ, मेरो कला हो नि त त्यो, मैले फिजाएँ। तर त्यो वातावरण किन उनीहरूले दिएको त? मैले भन्दैछु त तपाईँलाई, किन यो वातावरण दिएको त? वातावरण केपी ओलीले दिएको कि दुर्गा प्रसाईले दिएको? भन्नु न त्यो कुरा चाहिँ उनीहरूलाई सोध्नु न।
धेरै लामो समयपछि महेश बस्नेतजीको इन्टरभ्यू चाहिँ आएको हो, खोइ देखेको थिएँ अस्ति ऋषि धमलाजीले इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, मैले त्यसैमा हेरेको।
होइन बलात्कारीहरू फेरि बोल्न थाले, होइन भ्रूण हत्या गरेर भनेर मुद्दा परेको छ। बलात्कारी एउटा शोभा पाठक रुँदै हिँडेकी छिन् न्याय मागेर, अनि मलाई केमा थुन्ने अरे, केमा थुन्छ अरे, के अफवाह फिजाएको छ?
तपाईँले अफवाह फिजाउनु भएको छ अरे, बेइज्जत गर्नुभयो अरे।
तपाईँले के बुझ्नुहोस् नि, उनीहरूको बुवाको देश होइन, देश हाम्रो पनि हो। 4036 वर्णको नि पवित्र फुलबारी हो यो। राजा पृथ्वीनारायण शाहले बनाइदिएको देश हो। केपी ओलीले बनाएको देश, महेश बस्नेतले का पुर्खाले बनाएको देश होइन।
अनि 14 वर्ष केपी ओली पनि त जेल बसेको हो नि,
अनि मेरो हजुरबुवाहरूलाई मारेर हो।
ए देश र जनताको लागि होइन।
मैले भने त अनि पहिला पनि भने, अहिले प्रधानमन्त्री भएपछि पनि भन्दैछु त। कस्तो खालको कुरा गर्नुहुन्छ, के गर्नु, कसलाई मारेर त छापा जिल्ला अदालतमा मुद्दाको फाइलै छ त। अब त मुसाले खायो भने अर्कै कुरो हो, किरा लाग्यो भने अर्कै कुरा। के कुरा गर्नुहुन्छ तपाईँ? दुर्गा प्रसाईलाई तपाईँले नजिस्काउनु न।
झ्याप्पै प्रहरी आएर तपाईँलाई पक्राउ गर्यो भने चाहिँ के गर्नुहुन्छ? तयारी के छ तपाईँको?
मैले यहाँ सुन्न, दारी काट्ने मिसिन, तुट पेट सबै मैले रेडी गरेर राखेको छु, कतिखेर लान्छ भनेर
तयारी के छ? ए तयारी भइसक्यो, 100 सामान
तयारी सामान सबै तयारी गरेर बसेको छु।
हिरासतमा बस्नु पर्यो भने। तर अहिलेको यहाँको हिरासत पनि त त्यति गतिलो त छैन होइन। अब नेपालको हिरासत त्यही हो, तपाईँलाई थाहा छँदैछ।
होइन लैजाउनु न, मलाई कहाँ लगेर थुन्छन्, त्यही 24 दिन थुन्ने होला नि त, न्यायालय छ नि त जिउँदो।
अदालतमा तपाईँलाई विश्वास छ।
मलाई त अदालतले मलाई त पटक पटक न्याय दिएको।
जस्तो अहिले जुन रातारात जसरी तपाईँले मसँग अन्तर्वार्तामा के भन्नुभयो भएको थियो भने, रेग्मीजी तपाईँ भदौसम्म हेर्नुहोस् उथल पुथल हुन्छ भन्नुभयो। पहिलो कोर्सको उथल पुथल त भयो, किनभने सरकार बङ्गलङै गयो प्रचण्डजीको सरकार, त्यो त तपाईँको भविष्यवाणी पुग्यो। तर त्यसपछि तपाईँले के भन्नुभएको थियो भने मङ्सिर पुसमा फेरि अर्को उथल पुथल हुन्छ पनि भन्नुभएको थियो। अब मङ्सिर पुसमा हुने उथल पुथल के होला बताउनुहोस्।
यिनीहरूलाई टास्क दिएको छ तिनवटा देशले, यो गर भनेर।
कसलाई
यिनीहरूलाई केपी ओली र आरजु देउपालाई
के टास्क दिएको छ?
के दिएको छ भने अमेरिकाले के दिएको छ भने एसपिपी पास गर भनेर। सुन्नुहोस् कुरा, अमेरिकाले
त्यो सेना नै आउने?
एसपिपी पास गर भनेर। चाइनाले के दिएको छ भने बिआरआई पास गर भनेर। त्यतिकै गएका छन् एम्बेसेडरहरू भेट्नलाई। हाम्रो कुरा लागु हुनु पर्यो।
भारतीय राजदूतले भेटिसके आरजु देउवालाई,
भारतीय राजदूतले के भनेको छ भने नि, त्यो जनमतको आधारमा, जनसङ्ख्याको आधारमा जनप्रतिनिधि चुनिने त्यो पास गर भनेर भनेको छ आरजु देउपालाई।
आरजु देउवालाई
त्यो गर्छु भनेर आएकी छिन्। अनि 45 लाख नागरिक दिएका मान्छे छन् नि, तिनीहरूलाई अङ्गीकृत होइन राष्ट्रिय परिचय पत्र दिए भनेको छ।
ए त्यो नागरिकता पाउनेहरू।
नागरिकता पाउनेहरूलाई कुरो बुझ्नुभयो? अब
त्यो एकदम हुन्छ भनेरै आज देउबा
गरेर यिनीहरूले गरिसकेका छ। अनि यिनीहरूले के हुन्छ भन्दाखेरि भरे अब भारतले के भन्दैछ, खबरदार एसपिपी पास गर्लास् भनेर भन्छ, चाइनाले पनि त्यसो भन्छ। अनि यिनीहरूको भरे केही हुँदैन, यिनीहरूले केही गर्न सक्दैनन्। संविधान छुन छोइसक्दा सडकमा सबैजना आउँछन्। हो, सडकमा हिन्दू राज्य ल्याउने, राज संस्था ल्याउने हो भनेदेखि नि संविधान चलाऊ।
तर संविधान संशोधन गर्छु त भनिरहेको छ नि कङ्ग्रेस एमाले।
होइन, यो होइन होइन, एकछिन नि, विदेशीलाई नेपाली बनाउन अनि बाहिरका सेना ल्याउन, देश कब्जा गराउनलाई चाहिँ नि यो संविधान छुन पाइँदैन।
ए त्यो भयो भने तपाईँहरू सडकमा दुर्गाजी,
किनभने हो हामी बोल्दै नै थियौँ, हामीले बोलेका थिएनौँ, तर अब हामीलाई बाध्य भयो हाम्रो देश जोगाउन, हाम्रो नागरिक जोगाउन।
भोलि संविधानमा अलिकति देशलाई चाहिँ अहित गर्ने खालको संशोधन प्रक्रिया अगाडि बढ्ने स्थिति आयो भने तपाईँ सडकमा,
अहिलेको सडकको प्रतिपक्ष को? अहिले यो देशको प्रतिपक्ष को? बलियो प्रतिपक्ष को भन्नुहोस् त?
अहिलेको त माओवादी भयो प्रतिपक्ष, राष्ट्रिय स्वतन्त्र पार्टी,
के सबै पक्ष हुने यिनीहरू मिलेर खान। राष्ट्रिय स्वतन्त्र पार्टी अलिक दिनमा शेरबहादुर देउपालाई नमस्ते गरेर जान्छन्, उहाँ जान्छन्, उसलाई छटपट्टि हुँदैन।
रविजी पनि जान्छन्,
अब त्यत्रो कस्तो खालको कुरा गर्नु, लागो पानी बिग्रियो, पानी बिग्रियो क्या।
रविजीको
खसे अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसे मोहमा पर्छ चाहना धेरै, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण केशव भनी रमाउँ। फस्यो रवि लामिछाने फसे। अब अघि पछि स्कटिङ त्यो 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 अगुवा पछुवा उपप्रधान।
अगुवा पछुवा।
अब आज
अनि अहिले सदनमा अनि प्रतिपक्षी, प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी होइन भनेको।
यो सबै तस्कर र यिनीहरूलाई डर छ भने कसैको छ भने दुर्गा प्रसाईको छ, अरूकोलाई नापजाँच गरिसके यिनीहरूले।
ए दुर्गा प्रसाई बाहेक अरूसँग कसैको डर छैन।
म एउटा कुरा भनौँ, मसँग महाकाली बेचेको फाइल छ,
खोइ त्यो खोल्नु भएन नि त, खालि बाहिरको बोक्रा देखाएर त भएन नि।
म किन खोल्छु?
बुद्धि खै त बुद्धि,
बोक्रा त अनि स्टार्टिङ गर्दा त बोक्रै त देखाउँछ नि त, गुदी पो देखाउँला न, पर्खिनु न।
त्यो बुद्धिमा के के छ अलिकति
अहिले असारमा गयो भने, साउनमा गयो भने के हुन्छ थाहा छ? यो साउनको भेलमा मान्छे आउँदैनन्, खेती रोप्दैछन्, मान्छे अलिक फुर्सद होस् न, अनि म देखाउँछु, म मजाले फिल्ममै देखाइदिन्छु।
ठिक छ। त्यो फिल्म ठिक छ, त्यो तपाईँको फिल्मै हेर्नुला। अहिले चाहिँ त्यो एक रिल आउँछ क्या, प्रोमो भन्छन् फिल्मको, त्यो एक रिल क्या झलक आउँछ नि, अलिकति झलक चाहिँ बताइदिनु न के के छ त्यसमा।
त्यो देखाउँछु, त्यो देखाइदिन्छु। 18 जना नेताले बेचेका छन्, पैसा ल्याएका छन्,
ए पैसा लिएको पनि त्यहाँ फाइलभित्र महाकाली बेच्दा
छ फाइलभित्र छ, कसले कति पैसा बुझेको छ, छ।
ठ्याक्कै है। कहाँबाट प्राप्त गर्नु हो तपाईँले यस्तो गम्भीर फाइल?
यिनीहरू जहाँबाट चिल चल्छन् त्यहीँबाट प्राप्त गरेको
त्यो फाइल दुर्गाजी ये लिजिए भनेर दिए क्या?
होइन, जेसुकै यिनीहरू जहाँबाट चल्छन् नि, जहाँ जान्छन् नि फुल र लड्डुले चढाउन, त्यहीँबाट।
जस्तो भन्नु न, दुर्गा प्रसाईको ठाउँमा अरूले यसरी अभियान छेडेको भए यो मुलुकमा धेरै गाह्रो हुन्थ्यो। दुर्गा प्रसाईमा चाहिँ एउटा के चाहिँ छ है भन्छन्, के चिजले तपाईँलाई अहिलेसम्म थामेको छ भन्नु?
होइन, मसँग सत्य छ, मसँग सत्य छ, म आफ्नो तरिकाले लड्छु। मैले मेरो पेट काटेर मेरो आफ्नो पैसा खर्च गरेर लडाएको छु, कोहीसँग मागेको छुइनँ।
बजेट त सकियो होला नि महाअभियान गर्दा गर्दा तपाईँको।
अरे अझै 1 अरब खर्च गर्छु।
1 अरब यो महाअभियानलाई 1 अरबको त
नेपाली जनता, मेरो जिजूले नि आजभन्दा 260 वर्ष अगाडि 2500 रुपियाँ दिएको थियो क्या पृथ्वीनारायण शाहलाई। कुरा बुझ्नु, धेरै अगाडि।
त्यो त एक धेरै अगाडिको कुरा भयो नि त।
अहिले म गर्छु, मेरो यो देश जोगाउनलाई गर्छु,
1 अरब तपाईँ खर्च गर्नुहुन्छ अभियानलाई, भुइँ मान्छेका लागि।
गर्छु, मेरो नागरिक र यो देश जोगाउनु छ मलाई।
अनि तपाईँलाई घरका मान्छेले यत्रो बेकारमा तपाईँ किन खर्च गर्नुहुन्छ, घरबाट कम्प्लेन आउला।
किन आज मेरो यहाँ 200 जनाले खाना खुवाए, मेरो श्रीमतीले नि पकाएर खुवाइन्।
ए भाउजूले नै खुवाउनु
तपाईँ पनि खाएर जाँदा हुन्छ। यो कुरा तपाईँले एउटा कुरो के छ भने मलाई परिवारको सपोर्ट छ देश र नागरिक जोगाउन। मेरो श्रीमतीलाई पनि चोट परेको छ, मेरो परिवारलाई पनि चोट परेको छ।
है,
किनभने हामीले हाम्रो छोरी हाम्रो देशमा पढाउन पाएनौँ क्या, उच्च शिक्षा दिलाउन पाएनौँ। नाम निकाल्दा निकाल्दा पनि कोटा नभर, ठाउँ नभर भनेपछि नि अनि हामी छोड्छौँ? कस्तो खालको कुरा हेर्नुहोस्, हामीलाई पैसा किन चाहियो? कमाए जति जम्मै खर्च गर्ने हो, हाल्ने हो फलास जस्तो हाल्ने हो।
फलास जस्तो के ब्लाइन्ड हो नि त यो त,
किन मलाई घर चाहिएको छैन, गाडी चाहिएको छैन, घोडा चाहिएको छैन। झापा आउने एकछिन, झापा आउने घर छ, काठमाडौँमा पनि घर छ,
फलासको ब्लाइन्ड गेम भइरहेछ। व्यापार छ, बिजनेस छ, 5 स्टार होटल आउँदैछ तपाईँको, फेरि मेडिकल कलेज अब सुरु भयो।
व्यापार छ, बिजनेस छ, 5000 मान्छे कर्मचारी छन्, मेडिकल कलेज, युनिभर्सिटी, हिन्दू युनिभर्सिटी बनाउँदैछु,
त्यो भनेको चाहिँ के हो फेरि?
जहाँ गुरुकुल हुन्छ, जहाँ डक्टरहरू हुन्छन्। हेर्नुहोस्, गुरुकुल भनेको जन्मिँदादेखि मर्दा पनि गुरुहरू चाहिन्छ, ब्राह्मणहरू गुरुहरू चाहिन्छ, नरन गर्नदेखि चोख्याउन श्राद्ध गर्न, जन्मिँदाखेरिदेखि मृत्युसम्म डक्टर चाहिन्छ।
चाहिन्छ जन्मिँदादेखि मृत्युसम्म चाहिन्छ, हो चाहिन्छ।
भनेपछि पहेँलो लुगा लगाएर गुरुहरू पनि त्यहीँ हुन्छन्, सेतो एप्रोन लगाएर डक्टरहरू पनि ती हुन्छन्, इन्जिनियरिङ कलेज हुन्छ, सबै कुरा हुन्छ।
त्यो त विश्वकै रेकर्ड पो हुनेछ
विश्वको हिन्दू युनिभर्सिटी नाम, त्यसमा मेडिकल कलेज हुन्छ, क्यान्सर हस्पिटल हुन्छ, स्कुल हुन्छ, होटल म्यानेजमेन्टको हुन्छ, इन्जिनियरिङ कलेज हुन्छ, गौशाला हुन्छ, गुरुकुल हुन्छ है, तपाईँको चाहिँ नि यो आयुर्वेदिक चिकित्सालय हुन्छ, सबै कुराको सब संसार।
नाम। योगा ध्यानहरू पनि
1 लाख मान्छेले रोजगारी पाउँछन्। बिर्तामोडमा हुँदैछ, बिर्तामोडमा रोजगारी पाउँछन्।
1 लाख मान्छेले रोजगारी दिने पनि तपाईँ त हाइएस्ट भइहाल्नु मान्छे नेपालमा।
5000 करोड आइसीको प्रोजेक्ट हो,
5000 करोड आइसी, त्यो पनि एनसी होइन।
आइसीको प्रोजेक्ट हो, एनसी होइन।
ल तपाईँलाई त्यसको लागि शुभकामना छ। जस्तो नि दुर्गाजी, आज जसरी तपाईँले चाहिँ अहिलेको विकृति विसङ्गति भनेर जसरी विरोध गर्दै हुनुहुन्छ, तर नेताहरू के भन्छन् भने नेताहरूको भनाइ चाहिँ भन्न पो सजिलो छ त, विरोध गर्न सजिलो छ। हिजो रवि लामिछानेहरूले पनि जति विरोध गरे जति बोले त्यो अनुसार गर्न सकेनन्। दुर्गा प्रसाईलाई विरोध गर्न सजिलो छ नि, भोलि तिनै शासन सत्तामा जाउँ न केही गर्न सक्दैनन् भन्छन् नि, बोल्न मात्रै सजिलो अरे नि त, नेताहरूले नै भन्छन् त।
कसले भनेको त चाहिँ? नेताहरू त यस्तो हो नि त, मागी खानेलाई तपाईँहरूले नेता बनाएपछि यही हो, हामीलाई बनाउनुहोस् त, हामीलाई लुट्नु नै छैन, चाहिँदैन, कसरी ठिङ्गुरामा हालेर सम्पत्ति फर्काउनु। तपाईँलाई म भन्नु, आज यिनीहरूले सहमति किन गरेको तपाईँलाई थाहा छ? बाल मन्दिरको जग्गा खोज्यो प्रधानमन्त्रीले भने होइन, जब बाल मन्दिरको जग्गा खोजियो एउटा समूह डरायो, त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा गायब भएको छ, त्यो खोज्न थालियो, अर्को समूह डरायो। भुटानी शरणार्थी काण्ड खोज्न थालियो, अर्को समूह डरायो है। र माफियाले सरकार चलायो, जाग जनता हो भनेर भनेको यो त मैले 5 वर्ष अगाडिदेखि बोलेको कुरा हो त। आज प्रधानमन्त्रीले बोलेर जाने बेलामा बिदा भए। अनि मैले अस्ति प्रचण्डलाई भने नि फोनमा भने, मैले पछि भने तपाईँको सबैभन्दा ठुलो गल्ती, तपाईँले 2052 सालमा के आशा अभिलाषा के देखाउनु भएको थियो जनतालाई?
ए फोन प्रचण्डजी सरकारबाट बाहिरपछि तपाईँको टेलिफोन संवाद प्रचण्ड पथ
सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग भनेर तपाईँले सुरु गरेको होइन? 62-63मा आएपछि तपाईँलाई जनताले त्यत्रो साथ दिए, त्यतिखेर तपाईँले जुन सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडितलाई छोडेर तस्करहरूको सङ्गत गर्नुभयो नि, आज तपाईँलाई बालुवाटारबाट चाहिँ खुमलटार पुर्याए, टारमा चाहिँ टारमै पुर्याए, खुमलटारमा पुर्याए।
यसै गरी प्रचण्डजीलाई भन्नुभयो त
महाकसम यही हो भनेको, बुझ्नुभयो भनेर भनेको होइन। मैले कहाँ त्यस्तो गरेँ, गर्नुभएको थिएन। आज तपाईँका सर्वहारा वर्ग र भुइँ मान्छेको नारा लिएर म हिँडेको छु, मैले छोडेको छुइनँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई ठुलो अपराध लाग्यो अध्यक्षज्यू भनेर भने मैले।
भन्नुभयो है। तर पनि नि दुर्गाजी, जस्तै रविजीहरू पनि के भन्छन् भने भित्र काम गर्नलाई चाहिँ धेरै गाह्रो रहेछ।
रवि लामिछानेलाई बिचरा थाहा नै रहन्छ। अनि त्यहाँबाट के
तपाईँ हुनु सक्नुहुन्छ त भनेको ट्याक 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 काम गर्नलाई कर्मचारीले पनि दिँदैनन् अरे त्यहाँ
तपाईँको एउटा कुरो तपाईँलाई थाहा छ, रवि लामिछाने भनेको यहाँसम्म कर्मचारीले दिँदैन। रवि लामिछाने भनेको के रहेछन् भने नि, अर्काले कथा लेखिदिएको, समाचार लेखिदिएको, प्राउन्टरमा भनेर दिनभरि रिहर्सल गरेर बेलुका टेलिप्राउन्टरमा बोल्ने बानी।
टेलिप्रम्प्टरमा।
हामी आफै समाचार हो, हामी आफै समाचार लेख्छौँ, आफै समाचार हो। तपाईँले छोडिदिनु न बिचरा,
त्यो कर्मचारीले पनि घुमाउँछन् अरे त्यहाँ, कर्मचारी टेर्दै टेर्दैनन् अरे।
के घुमाउँछन् कर्मचारीले,
अनि
कहाँबाट टेर्दैन।
साँच्चै तपाईँ भयो भने ट्याक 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 रिजल्ट दिने गरी कति समय लाग्ला भन्नु त? तपाईँ यदि मानौँ एउटा काल्पनिक कुरा भने
यो व्यवस्था परिवर्तन भएको नि, व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई नियुक्ति भएको नि 2 घन्टामा नेपाली नागरिकले राहत पाउँछन्, फर्स्ट राहत पाउँछन् 2 घन्टामा।
2 घन्टामा,
के कुरा गर्नुहुन्छ तपाईँ?
2 घन्टामा
2 घन्टामा 20,000 मुनिको ऋण मिना, 20 लाखभन्दा मुनिको ऋण मिना 20 लाखदेखि माथि 30 वर्षमा तिर्ने व्यवस्था मिलाउँछ।
2 वर्षमा सकेका छैनन्।
2 घन्टाभित्रमा फर्स्टचोटि बोल्छ दुर्गा प्रसाईले। जनताले पाएनन् राहत, पाए कि पाएनन्?
अनि भ्रष्टाचार छ के छ कसो छ?
भ्रष्टाचार त तपाईँको बाघले शिकार कसरी गर्छ तपाईँलाई थाहा छ, अनि कसरी घिसारेर कहाँ लाग्छ त्यो मलाई थाहा छ।
ए भ्रष्टाचारीलाई कप कि कप
रविजीलाई बिचरा थाहा रहन्छ क्या। त्यही भएर मैले अस्ति भनेको थिएँ, रविजी आउनु एकपल्ट मसँग भेट्नुहोस्, तपाईँलाई म आइडिया दिन्छु।
सल्लाह
किनभने दुध खानुपर्छ भने भैँसीको फाँचामा कि गाईको फाँचामा जानुपर्छ, अन्त गएपछि त्यस्तै हुन्छ।
पाउडरको दुध खाएर पछि
पाउडर
भएपछि रवि लामिछानेले तपाईँलाई भेटेका भएदेखि उनको कार्यकाल चाहिँ निकै दमदार हुने रहेछ। तपाईँले राम्रै आइडिया दिनुहुन्थ्यो। डाक्टर मुकुलले भेटेको छैन तपाईँलाई?
छैन,
अनि तपाईँसँग त चिनजान भएकै व्यक्ति हो नि त।
होइन, मसँग राम्रो छ, मेरो छोराको साथी हो, तर मैले यो राजनीतिक कुरामा मसँग उसको कुरा हुँदैन।
त्यही तर उसले त गम्भीर आरोप लगायो नि त, के भारतको के भुटान बनाउने के के गर्ने भन्ने सम्मका कुराहरू
त्यो त सबैले गर्छन्, इन्डियाको चाहना त्यही हो, सबैले गर्छन् भनिदिन्छन्।
ए यस भनिदिन्छन्।
अनि यो राष्ट्रिय परिचय पत्र नागरिकता दिनु भनेको बनाइसके त।
राष्ट्रिय परिचय पत्र त यो डिजिटलाइज उसमा फर्मेटमा गएको होइन र, मोडर्नाइज उसमा गएको होइन र?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हामी धेरै ब्याक भइसकेका छौँ, अब हामी उठ्न सक्दैनौँ। अतिशय रूपमा माफियाहरूले देश चलाए, त्यसको प्रमाण त अस्ति प्रधानमन्त्रीले दिइहाल्नुभयो, तपाईँहरूले बुझिहाल्नुभयो, रवि लामिछानेजीको पनि हेर्नुभयो होला।
प्रचण्डजीको हेरियो, लामै थियो, हेरियो।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हिजो मात्रै, हिजो मैले थाहा पाएको पवन गोल्यानदेखि लिएर पशुपति मुरारकादेखि लिएर सबैजना केपी ओलीलाई भेट्न गएर दुर्गा प्रसाईलाई कसरी समाउने हो
ए त्यो रणनीति ओलीजीसँग, ओहो
हिजो ओलीसँग कुरा गरेका है। ओलीले हिजो क्याबिनेटमा, हिजो होइन क्याबिनेट
हो, फर्स्ट क्याबिनेट,
मा इन्फर्मल पनि कुरा गरेका थियो। आज मात्रैको कुरा पनि के हो भन्दाखेरि अब दुर्गा प्रसाईलाई हप्ता दिनभित्रमा हामीले उठाउनुपर्छ भन्ने कुराहरू यहाँ
तपाईँलाई इन्फर्मेसन आइरहेछ।
आइरहेछ। तपाईँले यो कुरा गम्भीर छ र म सिरियस छु। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, यो एउटा कुरा के बुझ्नुहोस् भने मारवाडीहरूले के बुझ्नु पर्यो भने मलाई पक्रेर लिएर गयो भने मारवाडीहरूको घर सुरक्षित हुन्छ, मारवाडीहरू सुरक्षित हुन्छन् नेपालमा? जो मान्छे नेपाल र नेपाली जोगाउँ भनेर लागेको छ, नेपाल बलियो हुनुपर्छ भने त नेपालीहरू पो बलियो हुनु पर्यो त, तपाईँ बलियो हुनु पर्यो, तपाईँ बलियो हुनु पर्यो, तपाईँ यहाँ मारवाडीलाई बलियो बनाएर अनि मारवाडीको आदेशमा दुर्गा प्रसाईलाई थुन्छ भने 24 दिन त छुने होला, 25 दिनको दिन के हुन्छ? म त जान्छु पवन गोल्यानका घरमा, म सिधै।
ए सिधै जानुहुन्छ
कस्तो खालको कुरा गर्नुहुन्छ?
पवन गोइलानको भन्दा ओपन च्यालेन्ज
ओपन हे
भनेको यो 25 दिनपछिको कुरो।
ल त, ल मलाई पक्रेर थुन्नु त
यिनीहरूले किन त्यस्तो सल्लाह दिइरहेको छन् केपी ओलीलाई?
मर्नलाई अपराधी सालाहरू।
त्यस्तो सल्लाह है हप्ता दिन
अच्छा खर जेसुकै देश त सकियो नि, तपाईँलाई लागेको छ देश बनियो? तपाईँ मलाई जवाब दिनु न।
अहिलेसम्म त सेटिस्फाइड हुने, सन्तोष हुने ठाउँै छैन नि।
हो, तपाईँ कल्पना गर्नु न, आज तपाईँ चितवन गएर अहिले फर्किन सक्नुहुन्छ? कल्पना गर्नुहोस्।
गाडी खसिरहेछ, बाटो त्यस्तो छ,
अनि विकास गरे गरे सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली अरे नारा चाहिँ। अनि दुईवटा गाडी एकैचोटि जान्छ त्रिशुलीमा, अनि मान्छे खोज्नु छैन, श्रद्धाञ्जली छैन, प्रधानमन्त्रीको लडाइँ हुन्छ।
खम लगाएँ
अनि समृद्धि नेपाल, सुखी नेपाली अरे। फुटपाथमा मकै पोलेर बेच्छु अनि पेट पाल्छु भन्दा पाउँदैन गरिबले। फुटपाथबाट पुलिसले लखेटिरहेको छ, बाटाबाट मोटरसाइकलमा हिँड्न पाएको छैन, पिस्टल लगाइसक्दाखेरि 1500 काट्नुपर्छ चिट।
चिट। ल ठिक छ, अब मैले अलिकति तपाईँको यो घोषणापत्रमा गएँ। तपाईँको घोषणापत्रमा 6 लेनको बाटो मेची महाकालीकै उहाँ तपाईँको चाहिँ भारतको कुन ठाउँ अरे?
सिलगढी ए यो काँकरभिट्टाबाट धनगढी हुँदै लखनऊ।
ल एक्ज्याक्टली लखनऊसम्म भन्नुभएको छ 6 लेनको बाटो, स्थानीय तहको अबको 84को निर्वाचनमा दलविहीन बनाउने भन्नुभएको छ, सङ्घीयताका कुराहरू पनि उठाउनु भएको छ, हिन्दू राज्यको कुराहरू पनि उठाउनु भएको छ। अब यो चाहिँ यो व्यवस्था परिवर्तन नभई यो सम्भव छ? यो तपाईँको घोषणापत्र
यो व्यवस्था परिवर्तन त हुनैपर्छ, नभए सम्भव छैन। यिनीहरूले त गर्दै गर्दैन नि,
अहिलेको अवस्थामा सम्भव छ?
सम्भव छैन।
तपाईँको यो आफ्नो कन्सेप्ट चाहिँ तपाईँले सार्वजनिक गर्नुभयो
मेरो कन्सेप्ट के हो भन्दाखेरि काँकरभिट्टाबाट 6 लेनको बाटो तपाईँको लखनऊ हुँदै दिल्ली जाने भने यताको 50 करोड आसाम, गुवाहाटी, वेस्ट बङ्गाल, एनजिपी यो छ नि जति सिक्किमको मान्छेहरूले यो हाम्रो बाटो प्रयोग गरिदियो भने नि टोल ट्याक्सबाटै यो देश पालिने पैसा आउँछ क्या।
एनजिपी हो, ए ट्याक्सबाट आम्दानी भइरहन्छ, टोल ट्याक्सबाट।
टोल ट्याक्सबाट, बाटोको पैसाबाट, बाटो हिँडेको नि, किन उनीहरूलाई त्यो 800 किलोमिटरको फरक पर्छ क्या।
ओके, ए यो बाटो प्रयोग गर्दा दिल्ली जाँदाखेरि
प्रयोग गर्दा दिल्ली जाँदाखेरि 800 किलोमिटरको फरक पर्छ।
भनेपछि तपाईँले सर्वे गरेर यो घोषणापत्रमा राख्नुभयो भनेपछि मेहनत त गर्नुभएको छ तपाईँले।
सर्वे गरेर घोषणा गरेको नि त मैले त।
ए अनि यो स्थानीय तहको पनि कन्सेप्ट छ नि तपाईँको 84
कुरो बुझ्नुभयो? स्थानीय तहको कन्सेप्टमा त हेर्नुहोस्, तपाईँको चाहिँ दलबिन बनाएर स्वतन्त्र उठेर स्वतन्त्रले आफ्नो आफ्नो वार्डको काम गर्नुपर्छ।
सबै स्वतन्त्र उठाउने, तपाईँका पनि मान्छे उठ्छन् होला त्यसो दल नखोलेको।
होइन, मेरो मान्छे उठ्छन् भने जोसुकैको उठोस् न, तर स्वतन्त्र होइन, म समर्थन होइन।
अनि तपाईँले समर्थन गर्न सक्नुहुन्छ नि त उनीहरूलाई।
यो व्यवस्था परिवर्तन होस्, विकास गर्ने मोडल चाहियो। सिङ्गापुर त्यही मोडल हो, होइन दुबईमा त त्यस्तो छैन, कतारमा त त्यो झन् त्यस्तो छैन।
हेर्नुहोस्, दलबिन देशहरू कसरी विकास भए? दल भएको त पार्टीका कार्यकर्ता पाल्दै ठिक्क हुन्छ। लो कुरा त्यो हो।
भनेपछि यो घोषणापत्र चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिलेको यही शासन व्यवस्थामा चाहिँ लागू हुन गाह्रो भयो, तर तपाईँको कन्सेप्ट चाहिँ फाइनली यही हो।
यो शासन लागू भइराख्दा त अबको 5 वर्षमा मान्छे हुँदैनन् नि यहाँ।
ल ठिक छ, तपाईँलाई के लाग्छ? म अन्तिमतिर आएँ, अहिलेको ओली नेतृत्वको सरकारको भविष्य कति छ, आयु कति छ तपाईँको विचारमा?
यिनीहरूले यो ट्याक्स पुरा गरेनन् भने यिनीहरू जान्छन्।
कहिलेसम्म?
3 देखि 4 महिना, 5 महिना
भनेको तपाईँले त्यो पहिला मसँग अन्तर्वार्तामा भन्नुभएको थियो पुस माघ महिनासम्ममा चैत सरकार
भित्रमा जान्छन्। यिनीहरूको सबैभन्दा ठुलो काम चाहिँ उपलब्धि के हुन्छ भने अस्ति रवि लामिछानेजी गृहमन्त्री हुँदा मेरो हतियार समाउने काम भयो, अब केपी ओलीको पालामा मलाई समाउने काम हुन्छ। उपलब्धि भनेको
दुर्गा प्रसाईमै केन्द्रित हुन्छ होइन सरकार सबै
केन्द्रित क्याबिनेटमा हरेकपल्ट कुरा उठ्छ।
दुर्गा प्रसाईको। भनेपछि पुस माघ महिनापछि यो सरकार ढल्छ, त्यसपछि के हुन्छ त? कोर्स कहाँ जान्छ, को हुन्छ प्रधानमन्त्री?
कोर्स यो देशमा जनमत सङ्ग्रह, यो व्यवस्था ठिक छ छैन भनेर
ए हुन्छ, ए जनमत सङ्ग्रहमा जान्छ।
पर्खिँदै जानुहोस् न तपाईँ। त्यो पनि हुनसक्छ, अर्को पनि हुनसक्छ, जे पनि हुनसक्छ, अब अरू पनि हुनसक्छ।
अर्को भनेको चाहिँ के?
भन्नुला नि तपाईँलाई अहिले सबै किन भन्ने।
त्यो चाहिँ बाँकी नै रह्यो होइन त? ल ठिक छ, हुन्छ दुर्गाजी, अहिलेको समसामयिक विषयमा हाम्रा दर्शकलाई आफ्ना विचार धारणा राखिदिनु भयो, घोषणापत्रका बारेमा पनि छोटो मिठो कुराकानीहरू भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
नमस्कार।